नेपालीले गर्वले छाती फुलाउने एउटा ठाउँ पनि रहेछ चीनको ग्रेटवालमा। हरेक यात्राहरूमा केही न केही नटेकिएका गन्तव्यहरू हुन्छन् जसबारे यात्रु स्वयं अनभिज्ञ हुन्छ। दार्शनिक मार्टिन बुबरको यो भनाइलाई अचेल प्रविधिको दुनियाँले हदैसम्म चरितार्थ गरेको छ। घुमघामलाई तस्बिर खिच्ने अवसर ठान्ने प्रवृत्तिकै कैयन पुस्तक पढ्नुभन्दा धेरै ज्ञानोपयोगी हुने भनिएका भ्रमणहरू ओझेल पर्दै गएका छन्। पाँचौंदेखि 16औं शताब्दीको लामो कालखण्ड लगाएर बनाइएको चीनको ग्रेट वाल पुग्ने चाहना संसारका कुनै पनि मानिसको हुन्छ। तर त्यहाँ पुगेका अधिकांश मानिसले लामो र अग्लो पर्खाल मात्रै देख्छन् र सकेसम्म पुरै पर्खाल आउने गरी तस्बिर खिच्न खोज्छन्। बेजिङमा रहेको ग्रेट वालमा पटक पटक पुग्ने मौका पाए पनि कहिले संस्कृतमा कुदिएका बुद्ध सूत्र देख्ने अवसर मिलेको थिएन। तर यो पछिल्लो यात्रा पश्चात थाहा भयो नेपालीहरूले गर्वले छाती फुलाउने एउटा ठाउँ पनि रहेछ ग्रेट वाल सम्पदामा। चिनिया अन्तर्राष्ट्रिय रेडियोले सञ्चालन गरेको ग्रेट वालको सेरोफेरो विषयक प्रतियोगिताको चौथो तथा अन्तिम चरणको नतिजा सार्वजनिक गर्नका लागि चीनको बेजिङ नगरपालिकाबाट 60 किलोमिटर टाढा पर्ने चुङक्वान ग्रेट वाल पुग्दा थाहा भयो बेजिङको अर्को एउटा स्थानबाट पनि ग्रेट वाल चढ्न सकिने रहेछ। म्युथ्यान यु पातालिङ पछि चुङयुङवान मेरो एउटा ग्रेट वाल चढ्ने अर्को नयाँ प्रवेश नाका बनेको थियो। सन् 1987मा युनेस्को सम्पदामा सूचीकृत ग्रेट वाल विश्व सांस्कृतिक धरोहर त हुँदै हो, चीनको महत्त्वपूर्ण पुरातात्विक सम्पदा पनि। ग्रेट वालको कुल लम्बाइ 21,196.18 किलोमिटर रहेको छ। ग्रेट वालले चीनका 15 प्रान्त र स्वायत्त प्रदेश छोएको छ। हपै, पैन्चिङ, थ्यान्चिन, वल्लो सान्सी, पल्लो सान्सी, कान्सु, भित्री मङ्गोलिया, हलुङच्याङ, चिलिन, ल्याउनिङ, सान्तोङ, हनान, छिङहाई, निङस्याई, सिनच्याङ प्रान्तलाई ग्रेट वालले छोएको छ। तर नेपालीले मात्रै गर्व गर्न लायकको ठाउँ चाहिँ चुङक्वान नै हो। शीतल पवन एकहोरो बगिरहने अक्टोबर 10 तारिकको बिहान 10 बजेतिर हामी चढेको जीप निर्धारित स्थलनेर रोकियो। 40 युआनको टिकट काटेपछि पर्खाल चढ्ने क्रम सुरु भयो। झन्डै 80 देखि 85 डिग्रीको ठाडो उकालोपछि पर्खालको समथर सतह आयो। त्यहाँबाट सुस्ताउँदै चारैतिर निहाल्ने हो भने ग्रेटवालको मुनतिरका ठाउँहरू पनि देखिन्छ। ग्रेटवाल पार गरेर मुनतिरबाट निरन्तर सवारी कुदिरहेका हुन्छन्। नजिकै विशाल दह र वरिपरि अग्ला अग्ला पहाड छन्। नागबेली पर्खालहरू पहाडी चुचुरातर्फ दगुरे जस्तो गरी उक्लिरहन्छन् अनि बेतोडसँग हावाको सिरसिराहट अविच्छिन्न चलिरहेको महसुस हुन्छ। प्राचीन कालमा सुरक्षा रणनीति अनुरूप बनाइएका साना साना लुक्ने कुना कोप्चाहरू छन्। त्यस्ता केही छत भएका साना साना थुम्का जस्ता कुनाहरू छिचोलेर ओर्लिँदै पर्खालकै भित्री भाग पुगिन्छ। पर्खालको दाहिने भागमा युनथाई प्रवेशद्वार जस्तो स्तम्भ देखिन्छ। केही अध्ययनको ध्येय निहालेर यात्रा गरेको यात्रुले त्यो अर्ध वृत्ताकार विशाल स्तम्भ हेर्छ र भित्तामा कोरिएका केही अजङ्ग भयानक तस्बिरहरू पनि देख्छ र केही फोटा लिएर यात्रा टुङ्ग्याउँछ। तर सूचना पाटीमा ध्यानपूर्वक जानकारी लिएर स्तम्भका भित्ताहरूमा आँखा गाड्यो भने धेरै कुराहरू देख्न सकिन्छ। झन्डै 9.5 मिटर उचाइ प्लास्टरबाट निर्मित प्रवेशद्वारका भित्ताहरूमा बुद्ध मूर्ति र सूत्रहरू देखिन्छन्। चरा, ड्रागन, व्हेल, कुमार, किशोर, जनावर, अजङ्गको हात्ती लगायत भित्तामा कुदिएको भेटिन्छ। युयान राजवंशकालको तिब्बतीय बुद्धिज्म छ त्यहाँ। सूचना पाटीमा टाँसिएको छ प्राचीन संस्कृत, तिब्बती, फागवा, युगुर, पश्चिमी 1038 र 1227 स्या शासनकालको भाषा र हान भाषामा बुद्ध मन्त्रहरू कुदिएका छन्। स्वर्गका राजाको मूर्ति प्रष्ट देखिन्छ। स्वर्गका राजाले बुद्ध नै बुद्धको वस्त्र भूषण लगाएका छन्। सर्प, अस्त्र, वज्रका आकृति पनि छन्। हान जातिको पहिरन लगाएकी महिला र वरिपरि ग्रेटवाल बाहिरका जातिका मानिसहरूको प्रकृति छ। यो चिङक्वान युनथाई बेजिङको छाङफिङ जिल्ला स्थित दक्षिणी मोहडातर्फ अवस्थित छ। युनथाईमा कुदिएका तस्बिर र लिपिहरूले तत्कालीन राजाको आध्यात्मिक जीवनशैलीको झल्को दिन्छन्। युनथाई तत्कालीन विश्वकै सबैभन्दा पुरानो र सबैभन्दा ठूलो टावर थियो। युआन राजवंशकालमा बाटोमा यस्तो टावर बनाइएको थियो ताकि सर्वसाधारणले कल्याणका खातिर बुद्धको पूजा गर्न सकुन्। सम्राट युआन सुनको पालामा सन् 1342मा 5 वर्ष लगाएर यसको स्थापना गरिएको थियो। 1244देखि 1306को अवधिमा नेपाली कलाकार अरनिको कला प्रभावको युग थियो। उनले तिब्बत हुँदै चीनभरि बौद्ध धर्म, प्यागोडा शैलीका साथै रञ्जना लिपिको पनि प्रचार गरेका थिए।
युएनथाईमा तिब्बती बुद्धिज्म र रञ्जना लिपिको विश्लेषण गर्ने हो भने उनकै प्रतापको यस्तो लिपि कुदिएको निष्कर्षमा पुग्न सकिन्छ। सम्बन्धित स्थानमा नपुगेका मानिसहरूले संस्कृत लिपि भन्ने सूचनामाथि भरोसा गर्न सक्छन्, तर त्यो संस्कृत लिपि भने पक्कै होइन। हुन त अनुसन्धान गर्दै जाँदा संस्कृत भाषामा कुदिएको सूत्र ग्रेटवालका भित्तामा कहीँ कतै भेटिएला। संस्कृत भाषा देखिएपछि नेपालीले मात्रै होइन, भारतीयहरूले पनि गर्व गर्न पाउँछन्। चुइङक्वानको युनथाईमा देखिएको नेपाली भाषा अर्थात् रञ्जना लिपि र नेपाली मैत्रीले एकलौटी रूपमा गर्व गर्न पाउने ऐतिहासिक अवसर हो। इतिहासले कोरेको यो सुनौलो अवसरबाट नेपाल चीन सम्बन्धमा थप आयाम पनि कोर्न सकिन्छ। हामीले यो सामग्री पत्रकार लक्ष्मी लम्सालले लेख्नुभएको पुस्तक निहाओ नमस्तेबाट लिएका हौँ।